एकछिन राम्रोसँग सुत्नु दिनु यो। कति बज्यो? 4:30 भइसकेछ। यो घन्टा बार अहिलेसम्म उठ्दैन यो। के गर्ने? यो आफ्नो घरको धन्दा त गर्नु पर्यो के हो? के गर्नु बिहान भइसक्यो, कोही उठ्दैन, यो छोरी पनि उठ्दैन, छोरी पनि उठ्दैन। कहाँ कति चाहिँ सुत्न सक्यो होला यिनीहरू? अहिलेसम्म सुत्ने सुत्दै छ यहाँ छोरी पनि। छोरी, ए छोरी, उज्यालो भइसक्यो, यसो धन्दा बन्द गर। दाजु बहिनी यसो मिलेर घाँस के छ यसो मिलेर गर। के गर्ने आफूले नसकेपछि अरूलाई सिवाय के गर्ने त? उज्यालो हेर, घाम लागिसक्यो, यस्तो अहिलेसम्म उठ्दैन, चाँडो उठ है भनेको के हो? त्यो बस्तीमा त तरकारी पकाउनै पर्यो, अहिले आगो त बाल्नै पर्यो, आगो पनि बल्दैन फेरि। के गर्ने? यस्तै छ जिन्दगी, एक्लो जिन्दगी, के गर्ने त? सुनाउनु कोही भएन यो जिन्दगीमा। कति चाहिँ सुत्न सक्ने होला? यस्तै छ जिन्दगी, के गर्नु?
दाइ, ए दाइ,
किन बहिनी आज त यति चाँडै उठिस् त के भयो? राम्रोसँग त सुत्न पो दिनुपर्छ त है, तिमी काम छ जस्तो भइसक्यो।
के भयो होइन दाइ? अब तपाईँ र म मिलेर बाबालाई सघाउनु पर्छ नि त, हुन्न र दाइ?
हुन त हो, सघाउनु पर्छ। हुन त हो बहिनी, अब बा बुढो नि भइसक्यो, अब हामीले नसके कसले सघाउँछ होइन? हुन्छ, सघाउनु पर्छ।
के गर्ने दाइ, आजभन्दा भोलिभन्दा बाबाको उमेर ढल्किँदैछ।
हुन त हो,
दाइ, अब हामी आफै बुझेर बाबालाई सघाउनु पर्छ है।
हुन्छ, अब सघाउनै पर्छ नि, के गर्ने त, अब बाउ बुढो हुनुभयो क्या अरे। हुन्छ। होइन बहिनी, आज तिम्रो मुखबाट मैले के सुन्दैछु?
हो दाइ, हजुरले जे सुन्नुभयो सही सुन्नुभयो।
अहिलेसम्म उठेको छैन। के गर्दैन अझ यी दाजु बहिनी दुईजनाको के हुँदा यहाँभित्र? अरू बेला त बिहान हुनु पर्छेन, झुम्रे के झुम्रे भनेर मास्टिरै पुग्छ त आज। होइन, म के देख्दैछु आज मैले यो?
हुन त हो,
अचम्मै लागेको छु त मलाई आज।
अलिअलि यसो भयो।
राम्रै गफ गरेँ क्या आज? नानी पनि सिरियसमा देख्छु म आज। के भयो तिमीलाई भन त? अरू बेला त बिहान उठ्न पाएको छैन, यस्तो गरेर झुम्रे झुम्रे भन्ने कुटेर जान्थ्यो। आज त मलाई के हो यो दुईजनाको? खै सिरियसमा देख्छु त म आज। के को गन्धन भन् त?
जति बिग्रिने बिग्रियो बा, अब म अरूको लैला पनि हिँड्दिनँ है। हामी दुई मिलेर हजुरले सघाउँछु नि, हुन्न बा?
हो बा, हामी दुईजना मिलेर हजुरलाई सघाउँछौँ।
हुन त हो बा, बहिनीले भनेको कुरो त ठिकै हो।
आजभन्दा भोलिभन्दा बाको उमेर पनि ढल्किँदै गएको छ, हामी गरिहाल्छौँ नि बा, हामीले नगरेर कसले गर्नु? के गर्नु बा, हजुरले सहारा दिने हामी दुईजना बाहेक आमा पनि भइदियो कति राम्रो हुन्थ्यो होइन बा?
छोड्यौ छोरो छोड्यौ, यस्तो बितेको कुराहरू नगर।
हुन त हो,
के गर्ने, सम्झना अब त सम्झनामै रहन्छ। हेर
यसो बालाई भनिदिएको नि।
के गर्ने, तिम्रो आमा भइदिएको भए तिमी दुईजनाले आमाको माया कस्तो हुँदो रहेछ भनेर थाहा पाउँथ्यौ। अहिलेसम्म तिमीहरू लफङ्गै छौ। हेर तिमीलाई जति भने पनि हुँदैन, कहिले कहिले बाउको यसो दुःख सम्झेर चाँडो उठ, अलि राम्रोसँग काम गर। हेर झुट्टे तँ पनि धेरै तलमाथि हल्लिएर नहिँड है छोरी।
हस्
तिमी पनि अब यसो बाउ बुढो भइसक्यो, गर भन्नु अब आजभन्दा भोलिभन्दा ढल्किँदैछ उमेर, यसो हेरेर काम गरेको छोरी तिमीले पनि। होइन झुट्टे तिमी यसो सहयोग गर न।
हस् हस्
ल जाउँ छोरी, तिमी अब चिया बनाऊ जाऊ, तिमी चिया बनाउनु जाऊ, तिमी पनि जाउ न। अब यसो गाग्रीमा अब पानी छैन होला, पानी लिनु जाउँ ल तिमी पनि। ल छोरो, ल जाऊ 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 छोरो, राम्रोसँग काम गर नि त्यहाँ।
हुन्छ, हस् हस् हस्।
हँसाउँछ भनेर गयो, फेरि मास्टी तल्लो मास्टी घरमा गएर ए झुम्रे झुम्रे भनेर जाला नि त्यहाँ। राम्रोसँग गर, यसो पानी छैन यस्तो अब के गर्ने, बाउ बुढो भइसक्यो।
अनि बहिनी के गर्दै हो?
सवारी भयो हजुरको?
अनि किन रिसाएको? नरिसाउनु बहिनी।
दाइ सधैँ यसरी काजीको पछि लागेर हिँड्ने हो? छोड्दिनँ अब त्यो काजीको पछि लाग्न। यसरी जिन्दगी त चल्दैन नि दाइ, सधैँ काजी काजी भनेर पछि लागेर हुन्छ?
बहिनी मलाई पनि काजीको पछाडि हिँड्ने मन कहाँ थियो र? के भन्दा बहिनी, अब यसो काजी साहबले घर खर्च हेरिदिनुहुन्छ भनेर हिँडेको नि बहिनी, नत्र मलाई त्यो काजीसँग हिँड्न मन त कहाँ थियो र बहिनी।
भयो दाइ, पर्दैन हिँड्न। त्यो काजी आफ्नो स्वार्थ पुरा भएपछि आफ्नो र पराई चिन्न छोड्छ त्यसले।
हुन त हो बहिनी, अब के गर्नु, घरमा आम्दानी छैन, अलिअलि भए पनि रासन पानीको आशले हिँडेको नि बहिनी, के गर्नु?
दाइ बरु तपाईँ विदेश जानु, केही वर्ष दुःख गरेर आउनु।
बहिनी मलाई सबै कुरा गर, तर यो विदेश जाने कुरो चाहिँ नगर।
तिखे ए तिखे, यो दाजुभाइमा के गन्धन चलिरहेछ?
के भन्नु काजी साहब, आउनु न बस्नु। बहिनी जाउँ काजी साहबले चिया बनाएर लिएर।
पर्दैन भयो तिखे, पछि खाउला। माथि गाउँतिर गएर एकछिन गएर आउनु पर्यो, आइज।
हस् काजी साहब। ल ल बहिनी, तिमी घर बसिराख, म काजी साहबसँग गएर आउँछु। यसो घरको धन्दा सन्दा गरेर बस ल।
तिखे चाँडो आइज न, ढिलो भइसक्यो रे।
हस् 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 काजी साहब,
चाँडो चाँडो आइज त, ढिलो भइसक्यो। माथि गाउँमा एकछिन गएर आयो हुन्छ त।
हस् काजी साहब, हस्।
जति भन्दा नि मान्दैन, के गर्ने होला यो दाइलाई?
कति खुट्टा बोकेर आयो ल अलि उता त। ल भर्खर 4 बजिरहेको रहेछ, पल्टिनु पर्यो अब। अलि उता जा झुम्रे।
कति खराब सुत्नु मिल्दैन। 6 पो बजिसकेछ। गर्नुपर्ने। ए बा, ए बा,
कोला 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 कति साह्रो कराइरहेको, के भयो तँलाई?
तँलाई चिया पकाएर राखेको थिएँ, यति बेलासम्म सुत्ने सन्चो छैन र?
होइन अब सन्चो त छ, अब भुसुकै निदाइछु, के गर्ने त अब?
त्यो सधैँभरि चाँडै उठ्ने मान्छे आज त यति बेलासम्म एकचोटि चिया तताइसके।
बाउको ज्यान दुखेर हैरान भयो यहाँ।
चिया तताइदिन्छु, आउनु न। तर
ल ल ल ल,
आउनु, धन्दा धन्दा काम सकाएर यत्रो बेरसम्म बसेको त।
घडी त हेरेर सुतेको थिएँ नि, अब हेर्दाखेरि 4 बजेको थिएँ, भुसुक्कै पो निदैछ। होइन आज यो झुम्रेले के भएछ? धन्दा भन्दा सबै सकिया रहेछ त।
हेलो, कसले सोध्नु भएको हो?
ल ल, म बोलाइदिन्छु। ए झुत्रे भाइ, यहाँ आउनु।
हस्, किन होला? के भयो? हो ए ल ल ल, कहाँ गयो होला झुम्रे? एउटा खुसी कुरो सुन्नुपर्ने, कहाँ गयो होला? भेटाउन पाएँ त उसलाई, खुसी कुरो सुन्नु भने कहाँ गएको होला हौ? एरिका कस्तो खुसी छ। म कति चिप्लो है। ए झुम्रे झुम्रे झुम्रे, ए झुम्रे कहाँ गयो? घरतिर छ कि? कस्तो झन् खुसी कुरो सुन्नु भनेर आएको। उता आइज न, यहाँ आइज छिटो।
किन हो?
बाबु है
बा त भित्र
त्यहाँ तल पसलमा त्यहाँ फोन आएको छ अरे, कसको हो? बालै बोलाइदिनु पऱ्यो कि छिटो।
हो र, कसको हो त?
खोइ
ए बा, ए बा,
छिटो छिटो छिटो
ओइ के भयो?
ए बा, तल कसको फोन आएको छ अरे के?
छिटो आउनु न। ए ठुल्बा छिटो आउनु,
ए बा चाँडै के?
ए ल के ल ल ल
चाँडै
छिटो आउनु, छिटो आउनु। ठुल्बा बिस्तारै आउनु है, सक्नु होला।
ल ल ल ल
छिटो आउनु न, यहाँ चिप्लो छ, बिस्तारै है, छिटो हो। कस्तो ढिलो गरेको ए एरिका।
झन्डै मरेन।
ल के ल आयो भने कति
फोन आइरहेछ।
ऊ मैले बोलाएर ल्याइसक्यो ठुल्बा।
फोन आएको हो?
अनि
हेलो,